सरकारले त भाग्न पनि पाउँदैन। यो सरकारलाई त विद्यार्थी होइन, सम्पूर्ण नेपाली जनताले चिथोरी चिथोरी मार्नेछन्। यो कुरो चाहिँ तपाईहरुले रेकर्ड गरेर राख्नु। यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन। तपाईहरु यो कुरा सम्पूर्ण पत्रकारहरूले रेकर्डै गरिराख्नु भएको छ। यो सरकार भोलिको दिनमा यो सरकार जनताबाट हटिसकेपछि पनि अवश्य रेकर्डेड हुनेछ। यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन, गर्न पनि सक्दैन, किनभने यो सरकार जनताबाट चाहिँ सञ्चालित सरकारै होइन, यो त आर्मीबाट सञ्चालित सरकार हो, विदेशी शक्तिहरूबाट सञ्चालित सरकार हो। त्यसको यथेष्ट प्रमाण त मसँग नहोला, तर हावा नचली पात हलिँदैन। कारणले गर्दा यो सरकार जनताको होइन, यो सरकारले जनताको पक्षमा काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउन सक्छ यो सरकारले? जब यो देशका विद्यार्थीहरू चाहिँ सडकमा उत्रिन्छन्, जब तानाशाहले यो सरकारले जनता विरोधी गतिविधि गर्दै जान्छ, जब यो सरकारको चाहिँ कुकर्महरूको घैँटो भरिन्छ, तब विद्यार्थीहरू सडकमा आउन थालेपछि सत्तामा रहेका शासकहरू त भाग्न पाए होला, किनभने जनताको विरुद्धमा भएका, जनताको अधिकारलाई कटौती गर्ने, जनतालाई चाहिँ दमन गर्ने, शोषण गर्ने सरकारलाई जनताले जहिले पनि खेदेकै छ, सत्ताच्युत गरेकै छ। यो इतिहास तपाईहरुले विश्वभरिको इतिहास हो, नेपाल मात्रै होइन। लुई चौधौलाई के गरे चाहिँ जनताले फ्रान्समा, त्यति बेलादेखिको तपाई इतिहास हेर्नु। पछिल्ला पछिल्ला चाहिँ हजारौँ हजार तानाशाह सरकारका नेतृत्वकर्ताहरू भागेका अवस्था, जनताबाट मारिएको अवस्था, खेदिएको अवस्था छ। त्यो कारणले गर्दा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विद्यार्थी सङ्गठन जनताको बोल्ने मुख हो, आवाज हो, जनताको विचार हो सोच्ने। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भनेको एकदमै हावामा बन्दुक पड्काउनु जस्तो हो। यो बालेन सरकारले चाहिँ गरेको अवस्था छ। अर्को कुरा, यो बालेन सरकार के चाहन्छ, यो रासपा सरकार के चाहन्छ भन्दाखेरि वर्षौंदेखि 3500 वर्षदेखि चाहिँ लुटेर खाएको भनेर एक खालको चाहिँ हेट स्पिच दिएर, सधैँभरि हेट स्पिच दिएर जनतालाई चाहिँ दिग्भ्रमित गरेर पुराना दलहरूले गर्दै गरेन भन्ने जुन चाहिँ भाष्य निर्माण गरेर जसरी सत्तामा बसौँला भन्ने छ, जनताले देखिसकेका छन् यो सरकार चाहिँ जनताको पक्षमा छ कि छैन, यो सरकारले जनताको काम गरेको छ कि छैन। आज पछिल्लोचोटि चाहिँ बालेन सरकारको नेतृत्वमा चाहिँ सरकार आएपछि सबैभन्दा पहिला यो देशको भूमिहीन सुकुम्बासीमाथि प्रहार गर्यो। त्यसले के प्रमाणित गर्छ भने यो सरकार गरिबको पक्षमा छैन। त्यसपछि बजेट आयो, तपाई पत्रकार मित्रहरू हुनुहुन्छ, नेपाली जनताले सुन्दै गर्नुभएको छ, हरेक क्षेत्रमा हरेक कुरामा भाउ बढेको छ कि छैन, दाम बढेको छ कि छैन, शिक्षामा चाहिँ कर लगाएको छ, इतिहासमै नलगाएको शिक्षामा लगाइएको कर यो जनताको पक्षमा छैन। तपाईहरु आफै विचार गर्नुहोस्, तपाईहरुले चाहिँ उपभोग्य, दैनिक उपभोग्य चाहिँ जीवनमा उपभोग गरिरहनु भएको कुराहरू हरेक कुरामा दाम बढेको छ कि छैन। तपाईले खाने दालदेखि चिनीदेखि लिएर चामलदेखि लिएर हरेक कुरामा दाम बढेको छ, भाउ बढेको छ, मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि हेर्नुहोस्, त्यो त एक खालको अन्तर्राष्ट्रिय माहौलले गर्दा भयो भनेर भन्लान्, तर चाहिँ अशोभनीय रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि अहिलेसम्म घटेको छैन। जसरी भारतमा पुरानै रेटमा चाहिँ भारतीय सरकारले पेट्रोल चाहिँ जनतालाई उत्पादन सङ्कटको बेला चाहिँ उपलब्ध गराउनु पर्नेमा सङ्कटको बेला भनेर झन् घाँटी नेक्ने गरी चाहिँ जनतालाई हरेक कुरामा पेट्रोलियम पदार्थदेखि लिएर तपाईहरुको हरेक कुरामा सामान्य हिसाबले भन्ने हो भने सबै कुरामा चाहिँ अहिले मूल्य वृद्धि भएको अवस्था छ। त्यो कारणले गर्दा यो रासपा सरकार जनताको पक्षमा छैन भन्ने कुरा जनताले थाहा पाइसकेका छन्। हिजो भर्खर तपाईहरुले माइती घर मण्डलामा देख्नुभयो, दृष्टिविहीनहरू सडकमा उत्रेका छन्, दृष्टिविहीनहरूले पाउने चाहिँ सेवा सुविधा चाहिँ कटौती भएको छ। यो सरकारले केही चाहँदैन, यो सरकारले जनताको पक्षमा केही गर्न चाहँदैन, यो सरकारलाई जनताको पीडा पनि थाहा छैन, यो सरकारले जनताको दुःख बुझेर आएको यो सरकार पनि होइन। तपाई आफै चाहिँ हेर्नुहोस् कस्ता कस्ता सांसद छन्। हिजो भर्खर म एकजना सांसदले सडकमा रोपाइँ गर्दै गरेको देखेको थिएँ। सरकार उनीहरूकै छ त, त्यो सडक बन्दैन, किन रोपाइँ गरेर रोइलो गर्नु पर्यो? सरकारलाई घचघच्याए भइगयो, सरकारलाई त्यो चाहिँ नबनेको बाटो बनाउन लाए त भइगयो। त्यो कारणले गर्दा यो इष्ट नै इष्ट अनेक चटकबाजहरूका चाहिँ जमातले अहिले जसरी चाहिँ सरकार चलाएको छ, जनतालाई केही नजान्ने बनाइरहँदाखेरि धमिलो पानीमा माछा जसरी मार्न सकिन्छ त्यसरी नै लामो समयमा चाहिँ सत्तामा रहेर राज्यको चाहिँ दोहन गरौँला भन्ने बालेन सरकार लगायत यो राष्ट्रिय स्वतन्त्र पार्टीको मनसाय हामीले बुझिसकेका छौँ। त्यस मानेमा पनि यो विद्यार्थी आन्दोलनमा माथि लगाएको प्रतिबन्धको हामी जमेर त्यसको प्रतिवाद गर्नेछौँ, त्यस विरुद्ध जमेर लाग्नेछौँ। तर मलाई एक हिसाबमा भन्ने हो भने यो विद्यार्थी सङ्गठनमाथि लगाएको प्रतिबन्ध हास्यास्पद पनि लाग्छ, किनभने जति बेला नेपालमा पञ्चायती शासन थियो, त्यो पञ्चायती शासनले चाहिँ प्रतिबन्ध लाउँदा पनि विद्यार्थी सङ्गठन थियो, आन्दोलित हुन्थे, विद्यार्थीहरूले आफ्नो अधिकारको पक्षमा कुराकानी गर्थे, जनताको अधिकारको पक्षमा आवाज उठाउँथे। त्यति बेला पञ्चायतकालमा पनि चाहिँ विद्यार्थी सङ्गठन थियो भने यो विद्यार्थी सङ्गठन अहिले प्रतिबन्ध लाउँछु भन्नु यो एकदमै हास्यास्पद कुरो हो। अर्को कुरो, विद्यार्थी सङ्गठन काहीँ पनि दर्ता भएको एनजिओ, आइएनजिओ लगायतका चाहिँ व्यापारिक संस्थान पनि होइन। त्यो कारणले गर्दा यो काहीँ चाहिँ दर्ता छैन। विद्यार्थीहरूले स्वस्फूर्त रूपमा आफूलाई मन परेको विचारधारा, आफूलाई मन लागेको राजनीतिक पार्टी या आफूलाई मन लागेको चाहिँ विचारधारा रोज्न पाउँछन्। जसै गरी उनीहरूमा विद्यार्थीहरूमा बढ्दै जाँदा समयक्रमले चेतनाको विकास हुँदै जान्छ। कसैलाई कुन पार्टी मनपर्छ, कसैलाई कुन पार्टी मनपर्छ, कसैलाई काङ्ग्रेस मनपर्ला, कसैलाई रासोपाई मनपर्ला, कसैलाई चाहिँ कम्युनिस्टहरूका पार्टीहरू मनपर्ला। त्यस मानेमा विद्यार्थीहरूले आफै आफै आफ्नो विचारधारा निर्माण गर्दै जानेछन्। विद्यार्थी आन्दोलनमाथिको प्रतिबन्ध त्यस मानेमा पनि यो चाहिँ हास्यास्पद हो। यो चाहिँ गरेर गर्न नसक्ने कदम, पारै लाग्न नसक्ने चाहिँ कदम छ। उसको आयु त्यति नै कम हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ सुन्नुभएको छ। विश्वमा ठुला ठुला तानाशाही थिए, ती तानाशाहीको पतन कसरी भए, तानाशाहहरू कसरी हराए, कसरी बिलाए भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरो हो। यो बालेन नेतृत्वको सरकार जो आफै बालेन भलै अहिले पछिल्लोचोटि चाहिँ काठमाडौँको स्वतन्त्र मेयर भएर चाहिँ राजनीतिक वृत्तमा उदाउनु भयो, बालेन आफै कुनै दिन विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी नेकपा माओवादी निकट अनेरास्ववियु क्रान्तिकारी अखिल क्रान्तिकारीको चाहिँ क्याम्पस कमिटीमा हुनुहुन्थ्यो र उहाँले जुन सङ्गठनबाट राजनीति बुझ्नुभयो, सिक्नुभयो, त्यही सङ्गठनमाथि चाहिँ विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लाउनु, बन्ध्याकरण गर्नु भनेको जनतालाई अधिकारविहीन बनाउने चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कदम चालिएको यो सुनियोजित रूपमा भएको छ। यो किन पनि सुनियोजित रूपमा भएको छ भने जनतालाई चाहिँ अधिकारबाट वञ्चित गराउनका लागि, जनतालाई चाहिँ केही पनि नबुझ्ने नजान्ने बनाउनका लागि जसरी राणाहरूले जनतालाई पढ्न दिँदैनथे, त्यसै गरी विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउनु भनेको जनतालाई राजनीतिक रूपमा सुसूचित बन्ने अधिकारबाट वञ्चित गराउनु हो। त्यो शत्रुलाई दण्डित गर्छ। त्यो कारणले गर्दा विद्यार्थी आन्दोलन आफैमा पनि प्रतिपक्ष आन्दोलन हो। सरकार जसको भए पनि या आफ्नै आफूले समर्थन गरेको विचारधारा बोकेको पार्टीको सरकार भए पनि विद्यार्थी आन्दोलनले प्रतिपक्षको भूमिका निर्वाह गरेको हुन्छ। एक हिसाबले भन्ने हो भने जनताको आवाजलाई बोल्ने, जनताको आवाजलाई सडकमा उठाउने र जनताको पक्षमा सदैव वकालत गर्ने सङ्गठन भनेको, शक्ति भनेको विद्यार्थी सङ्गठन हो। त्यो विद्यार्थी सङ्गठनलाई नै प्रतिबन्ध लाउनु भनेको फाँसीवाद हो। त्यस मानेमा मैले भन्दैछु, जब बोल्ने, विचार गर्ने, अधिकारको पक्षमा लड्ने शक्तिलाई नै जब दण्डित गरिन्छ, त्यसले एक खालको तानाशाहको रूपमा त्यो सरकारले चाहिँ आकार लिन्छ र त्यो तानाशाह जति कठोर बन्दै जान्छ।
लाज लाग्नुपर्ने र लाज मर्दो विषय के हो त भन्नुहुन्छ भने उहाँ सत्तामा भदौको 23 गते विद्यार्थीहरूलाई नै सडकमा उहाँले ओह्राल्नुभयो। भदौको 23 गते हामी संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनको आयोजना त हामीले गरेका थिएनौँ नि, बरु 24 गतेको दिन त्यति बेला हामीले आन्दोलनको आयोजना गरेका थियौँ। तत्कालीन अवस्थामा शिक्षा विधेयक आउँदै थियो, त्यो विधेयक चाहिँ एउटा सरकारी शिक्षण संस्थाहरूलाई बलियो बनाउनुपर्छ भनेर हामीले 24 गते प्रदर्शनको आयोजना गरेका थियौँ। तर उहाँहरूले त्यसलाई ओभरट्याक गरेर के गर्नुभयो त भने 23 गते उहाँहरूले आन्दोलन आयोजना गर्नुभयो। तपाईँहरूले कहिले सुन्नुभएको छ विद्यार्थी सङ्गठनहरूले, विद्यार्थी साथीहरू तपाईँहरू ड्रेस लगाएर सडकमा आउनुहोस्, तपाईँहरू ड्रेस लगाएर आउनुभयो भने प्रहरीले गोली चलाउँदैन, हामीले कहिल्यै त्यस्तो खालको कुरा हामीले भनेका छौँ? उहाँहरूले त्यही कुरा भन्नुभयो, त्यही भनेर विद्यार्थीहरूलाई सडकमा ल्याउनु भयो। 19 जना विद्यार्थीलाई उहाँहरूले गोली खुवाउनु भयो, गोली हामीले खुवाएको हो।
संयुक्त विद्यार्थी सङ्गठनहरू, हामी कुनै विद्यार्थी सङ्गठनहरूले त्यो अपराध गरेको हो? 19 जना विद्यार्थी सडकमै त्यही दिन ढाल्नुभयो। 24 गतेको दिन यो देश कसरी ध्वस्त पार्नुभयो उहाँहरूले? के यो सबै काम विद्यार्थी सङ्गठनहरूबाट भएको थियो? यस्ता खालको गतिविधिबाट उहाँ अगाडि आउने र फर्स्ट प्रहारको माथि गर्ने त भन्नुहोस् भने विद्यार्थी सङ्गठनमाथि गर्ने, नत्र समस्या कहाँ छ ल भन्नु त। ठिक छ, हामी सबैले स्वीकार गरेको कुरा के हो भन्नुहोस् भने काहीँ हामीबाट कमजोरी भ छैन भन्ने कुरा होइन, कतिपय ठाउँमा कमजोरी भयो, कहाँ खुकुरी नचाएको कुराहरू आइरहेको छ, भयो होला त्यस्तो खालको गतिविधिहरू। त्यो कुनै सङ्गठनले खुकुरी नचाउने भनेर निर्णय गरेर नचाएको त छैन नि। कुनै एउटा विद्यार्थीले कुनै एउटा सङ्गठनको नाममा उसले अराजक गतिविधि गर्छ भने के त्यसको जिम्मेवारी सङ्गठनले लिन सक्छ? त्यो त फौजदारी अभियोग अन्तर्गत पर्छ, राज्यले त समाएर जेल हाल्न सक्नुपर्छ नि। अहिले कुनै विद्यार्थीले हतियार लिएर कलेजमा जान्छ भने त्यसलाई सरकारले नियन्त्रण गर्न सक्दैन। कुनै विद्यार्थीले प्रोफेसर पिट्छ भने त्यसलाई सरकारले नियन्त्रण गर्न सक्दैन। यस्ता खालका खराबी नभएको ठाउँ कहाँ छ भनिदिनु त? के पत्रकारिताभित्र समस्या छैन? के सरकार डाक्टरभित्र समस्या छैन? के इन्जिनियरका सङ्गठनहरूभित्र समस्या छैन? हाम्रो कुन चाहिँ निकाय छ जहाँ समस्या छैन? अनि समस्या भयो भने तपाईँले चाहिँ नि टाउकोमा जुम्रा पर्यो भने हामी मन्टो काट्छौँ कि जुम्राको औषधि गर्छौँ? हामीले शरीरमा रोग लाग्यो भने हामीले शरीरको उपचार गर्छौँ कि शरीरलाई हामी काटेर फ्याँकेर चाहिँ नि हामीले हत्या गर्छौँ? अनि बालेनले गर्न खोजेको कुरा चाहिँ के हो त? त्यसकारण यो विषय हामी सबैले एकदमै बुझ्न जरुरी छ, मिडियाका साथीहरूले बुझ्न जरुरी छ, विद्यार्थी साथीहरूले बुझ्न जरुरी छ र आम जनताहरूले यो कुरालाई असाध्यै गहिरो ढङ्गले बुझ्न जरुरी छ कि उहाँहरूले विद्यार्थी सङ्गठनमाथि प्रहार गरेर उहाँहरूको विरुद्धमा बोल्न सक्ने एउटा शक्तिलाई निस्तेज पार्न सक्यो भने उहाँहरूको विरुद्धमा कोही आउँदैन भन्ने मनसायले उहाँहरूले काम गरिराख्नु भएको छ। दलहरू चुनाव हारेको पीडामा हुनुहुन्छ, दल बाहिर आउने स्थिति छैन। मानवाधिकारवादी लगायतका सङ्घ संस्था आज बाहिर आएर कोही बोल्न सक्दैन। उहाँहरूले स्वयं विद्यार्थी पनि हेर्नु न, अस्ति 12 कक्षाको नतिजामा भएको चाहिँ लापरवाहीको विरुद्धमा 12का विद्यार्थी साथीहरू माइतीघर मण्डलामा आउनुभयो। तपाईँहरूले देख्नुभयो उहाँहरूले चाहिँ मुखमा मास्क लगाउनु भएको छ, अनुहारमा प्ले कार्डले उहाँहरूले छोप्नु भएको छ। किन थाहा छ तपाईँहरूलाई त्यस्तो किन गरिएको? उहाँहरूले डर त्रास देखाइराख्नु भएको छ। यदि त सडकमा आइस भने त विदेश जान पाउँदैनस् भन्नुभएको छ, यदि त सडकमा आइस भने तैँले भोलि जागिर खान पाउँदैनस् भन्नुभएको छ। के लोकतन्त्र भनेको यही हो? बहुदलीयता भनेको यही हो? त्यसकारण उहाँहरू विशुद्ध गैर एउटा राजनैतिक परिपाटीको निर्माण गर्ने, आफूलाई हिटलर बनाउने, हिटलरबाट प्रेरित उहाँ हुनुहुन्छ र फासिजमको प्रयोग गरेर बोल्नेहरूको मुखमा ताल्चा लगाउने, बोल्नेहरूको विरुद्धमा मुद्दा हाल्ने, बोल्नेहरूलाई समाएर थुन्ने उहाँहरूको अहिलेको प्रमुख नीति हो र त्यही नीति अन्तर्गत उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विषय राख्नुहुनेछ र म अन्तिममा तपाईँहरूसँग एउटै कुरा गर्न चाहन्छु। हामी सर्वोच्चमा लडिराखेका छौँ। हामी अपेक्षा राख्छौँ कि सर्वोच्च अदालतका न्यायाधीशहरूले आफ्नो न्यायलाई नगुमाउनुहोस्, आफ्नो न्यायलाई उहाँहरूले बन्धकमा राख्नुहुने छैन र निष्पक्षतापूर्वक विद्यार्थीले प्र्याक्टिस गर्दै आइराखेको अधिकारलाई प्रयोग गर्न सक्ने वातावरणको स्थिति सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ। त्योभन्दा माथि उठेर यदि सरकार अगाडि बढ्यो र विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगायो भने प्रतिबन्ध पनि हामीलाई स्वीकार छ। स्वीकार यस अर्थमा छ, प्रतिबन्धको प्रतिरोध गरेर हामी जान्छौँ र त्यो प्रतिरोध भनेको के हो त भन्नुहोस् भने हिजो माओवादीमाथि प्रतिबन्ध लगाउँदा के भयो, हिजो विप्लवहरूमाथि प्रतिबन्ध लगाउँदा के भयो, आज विप्लवमा काम गरेका साथीहरू हामीसँग हुनुहुन्छ। हामी प्रतिबन्ध भइसके पछाडि प्रतिबन्धित स्थितिबाट हामीले राजनीति गर्छौँ। त्यो भनेको उहाँहरू कलेजमा प्रहरी बिट राख्नुहुन्छ, हामी प्रहरी बिट आगो लागि गर्नको लागि हामी अगाडि आउँछौँ। उहाँहरूले दिउँसभर हामीमाथि प्रतिबन्ध लगाउनुहुन्छ, हामी रातभर हामी सक्रिय हुन्छौँ। हामी के छ, हामी राजनीति गर्नकै लागि, राजनैतिक नेतृत्वकै लागि हामी अगाडि बढिरहेका सङ्गठन हो नि। के उहाँहरूको प्रतिबन्धले हामी घरमा बस्छौँ त? उहाँहरू के चाहनुहुन्छ? उहाँहरूको सत्तामाथि फेरि बम हामीले फाल्नुपर्ने हो? उहाँहरूको प्रहरीसँग फेरि हामी मुठभेडमा जानुपर्ने हो? त्यो स्थितिको अपेक्षा, त्यो स्थितिको अनुमान हामीले गरेका छैनौँ। यदि राज्य त्यसरी आयो भने हामी त्यही रूपमा चाहिँ हामी बसिराख्दैनौँ। बालेनले यो कुरा बुझ्नुपर्छ, गृहमन्त्री सुदन गुरुङले यो कुरा बुझ्नुपर्छ, सस्मित पोखरेलले चाहिँ नि यो कुरा बुझिराख्नुपर्छ। जतिन्जेल तपाईँहरूले हामीलाई जिस्काइरहनुहुन्छ त्यसको विरुद्धमा चाहिँ हामी जान्छौँ। यो विद्यार्थी सङ्गठनहरूको एउटा 28 गते एउटा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ र त्यो आदेशले के भनेको छ त भनेपछि विद्यार्थी सङ्गठनहरूमाथि जसरी प्रतिबन्ध लगाउने निर्णय गरिएको छ यसलाई चाहिँ जहाँ छ त्यसलाई त्यहीँनिर रोक्नु र यसमा अन्तरिम आदेश आउने बेला अथवा यसको मुद्दाको चाहिँ अन्तिम किनारा नलाग्ने बेलासम्म तपाईँहरूको कदमलाई त्यहीँ रोक्नु भनेर भनेको छ। तर बालेन नेतृत्वको सरकार, विश्वविद्यालय अनुदान आयोग, टियु लगायतका विश्वविद्यालयहरूले गत असारको 9 र 10 गते फेरि पत्राचार गर्दै थप काम अगाडि बढाउनको लागि उनीहरूले सर्कुलेट गरेको अवस्था छ। र असारको 15 गते टियुले पनि संरचना खारेजीको विषयमा चाहिँ पत्राचार गरेको कुरा मिडियाहरूमा तपाईँहरूले पनि भेट्नुभयो होला। अब यो सबै कुराहरू हेर्दै जाँदाखेरि के भइरहेछ त भन्नु छ भने अहिले बालेन नेतृत्वको सरकारले गर्न खोजेको पहिलो काम भनेको के हो त भन्नु छ भने निर्दलीयताको प्र्याक्टिस हो। उहाँको प्रमुख योजना निर्दलीयता हो। यद्यपि उहाँ स्वतन्त्र पार्टीसँग आबद्ध हुनुभएको छ, स्वतन्त्र पार्टीले बिस्तारै दलको प्र्याक्टिस गर्न प्रयत्न गरिरहेछ, तर बालेन शाहले फेरि के गर्न खोजिराख्नु छ त भन्नुहुन्छ भने उहाँ स्वतन्त्र पार्टीलाई प्राइम मिनिस्टर हुनको लागि प्रयोग गर्नुभयो, तर उहाँका कदमहरू चाहिँ निर्दलीय प्रकारकै छन्। उहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि निर्दलीय मेयर हुनुभयो, स्वतन्त्र मेयरको रूपमा चाहिँ उम्मेदवारी दिनुभयो र अहिले पनि के छ त भन्नु छ भने उहाँ दलको मिटिङमा नजाने, संसदीय दलमा नजाने, संसदलाई चाहिँ फेस नगर्ने लगायतका कामहरू हामीले देखिराखेका छौँ र धेरै दबावपछि उहाँ चाहिँ महाधिवेशनमा पुगेर आफ्नो केही वक्तव्य चाहिँ दिनुभयो। र अब अहिले कतिपय गतिविधिहरू विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध अथवा स्थानीय तहलाई निर्दलीय गर्ने कुरा, यस्तो कुराहरूको मूल जड भनेको कहाँनिर छ भन्नु छ भने निर्दलीयताको अभ्यासतिर छ। उहाँ कुनै न कुनै हिसाबले निरङ्कुशतातिर जान चाहनुहुन्छ र उहाँको पहिलो आक्रमण कहाँ छ त भन्नु छ भने विद्यार्थी सङ्गठनमाथि छ। सबैभन्दा प्रणालीको खराबीहरूमध्ये एउटा विद्यार्थी सङ्गठनहरू पनि हो र त्यसलाई खारेज गर्नुपर्छ भनेर उसले 86 नम्बरमा विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने गरी चाहिँ उसले बुँदा समावेश गर्यो र चैतको 20 गते उसले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको अध्यक्षतामा विश्वविद्यालय समन्वय समितिको मिटिङ राखेर विद्यार्थी सङ्गठनका संरचनाहरू खारेज गर्ने भनेर उसले निर्णय गर्यो। र त्यसको विरुद्धमा हामी विद्यार्थी संयुक्त विद्यार्थी सङ्गठन, हामी जति पनि विद्यार्थी सङ्गठन क्रियाशील छौँ, हामी सबै एउटा आन्दोलनको घोषणा गऱ्यौँ चैतको 27 गतेबाट र त्यसलाई हामीले एउटा चरणबद्ध रूपमा अगाडि बढायौँ। भदौ यो वैशाखको 28 गते हामी वैशाखको 23 गते सर्वोच्च अदालतमा रिट लिएर गयौँ र त्यो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले वैशाखको
दुःखले आर्जेर ल्याएको होइन। हामी जस्ता हाम्रा अग्रजहरूले हजारौँले लाखौँले बलिदान गरेर आएको। उहाँहरूलाई के लाग्छ भने एउटा आवाज थुन्दैमा हामी फेरि उयो महेन्द्र जस्तो हुने, आफूलाई कालो कोट लाउँदैमा आफूले उहाँहरूले महेन्द्र राजा जस्तो सोच्नु भएको छ, तर उहाँ महेन्द्र शाह राजा जस्तो हुनुहुँदैन। उहाँले नक्कल गर्दै हुनुहुन्छ लेन्डुप दोर्जे। कालो कोट कालो दौरा सुरुवाल लाउनेहरू सबै महेन्द्र राजा हुँदैनन्, महेन्द्र शाह हुँदैनन्, उहाँ लेन्डुप दोर्जे हो। आज आफ्नो मातृभूमि, आफ्नो राष्ट्रप्रति आफ्नो सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदबाट देशको प्रधानमन्त्री जो रक्षक छ उसले आफ्नो मातृभूमि विरुद्ध राष्ट्रघाती अभिव्यक्ति दिन्छ अनि त्यो महेन्द्र शाहको नक्कल हुन्छ? त्यो त लेन्डुप दोर्जेको नक्कल हुन्छ। हो, हामीले उहाँको लेन्डुप दोर्जे प्रवृत्तिको विरुद्धमा हामीले समर्थन जनाउन सक्दैनौँ। त्यसका विरुद्धमा हामी धावा बोल्छौँ, उहाँका विरुद्धमा हामी सडक सङ्घर्षमा आउँछौँ। र यसमा सम्पूर्ण जनताहरू, आम नागरिकहरूले सचेत भएर सोच्नुपर्ने बेला आएको छ। हो, राम्रो कामलाई हामी सबैले साथ दिउँ। राम्रा उहाँहरूले गरेका अगाडिका कुराहरू हामीले यो विरोधका लागि विरोध गर्नुपर्छ भन्ने छैन, तर नराम्रा काम कसैले गर्छ भने चाहे विद्यार्थी होस्, चाहे किसान होस्, चाहे मजदुर होस्, ती सबै सडकमा आउनुपर्छ, आफ्नो आवाज उकाल्नुपर्छ। आज यो सरकार वास्तवमै कसको पक्षमा उभिरहेको छ तपाईँहरूले हेर्नु भएको छ। आज बजेट आएको छ, यो बजेट कसको लागि छ, कसको लागि हितमा छ? यो किसानका हितमा छ कि यो शिक्षक विद्यार्थीका हितमा छ कि अभिभावकहरूको हितमा छ कि यो मजदुरको हितमा छ कि यो कसका हितमा छ? यो कसका हितमा छ भन्दा बिचौलियाहरूको हितमा छ, जसको सुदन गुरुङहरू बालनहरूको सेटिङ छ, दीपक भट्टहरूसँग सेटिङ भए पनि उहाँसँग एउटा रासोपाको वासिङ मेसिन छ, त्यो वासिङ मेसिनबाट धुनुहुन्छ। यदि अरू त्यही काण्डमा छ भने फेरि त्यो चाहिँ जेल कोठरीमा गएर जाकिन्छ। एउटा रासोपा वासिङ मेसिन राखेर जुन ढङ्गले गर्नुभएको छ, पक्षपोषण गर्नुभएको छ, यो सही छैन। यदि साँच्चीकै हो भने यो देशमा कसैले खराब गरिरहेको छ, यो गलत गरिरहेको छ, जसले कुशासन गरिरहेको छ, तिनीहरूलाई निष्पक्ष रूपमा छानबिन भएर सबैलाई त्यसको भागीदार हुनुपर्छ। त्यसमा चाहे सहकारी काण्ड होस्, चाहे ललिता निवासको काण्ड होस्, चाहे विभिन्न काण्ड हुन्, ती काण्डमा मुछिएका सबै दोषीहरूलाई, अपराधीहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही गर्नुपर्छ। तर आफूले सरकारी सहकारी ठग्ने, अनि त्यसपछि जीबी राईलाई भगाउने, अनि त्यसपछि विदेशबाट ऋण लिएर नेपाली जनताको टाउकोमा ऋण थुपारेर अनि त्यो आफूले पचाएको दमपच पारेको सहकारीको ऋण चाहिँ अनि त्यतातिरबाट हामी मिलाउँछौँ भन्ने, यो कस्तो न्याय सङ्गतको कुरा हो? यो कस्तो सुशासन हो? यसको विषयमा सोच्नु पर्दैन? आज मोमोमा माछाको काँडा पर्दाखेरि 3 लाख रुपियाँ कारवाही बिहोर्छ व्यवसायीले। अनि यो सरकारले सडे गलेको लहर सुकुम्बासीका होल्डिङ सेन्टरमा वार्दाखेरि यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? तिनको शरीर, तिनको स्वास्थ्य हो कि होइन ती सुकुम्बासीहरूको? तिनको विषयमा तपाईँ हामी बोल्नुपर्छ कि पर्दैन? स्वास्थ्य त त्यो सुदन गुरुङको जति हो, त्यो सुकुम्बासी होस् या श्रमजीवी वर्ग होस्, त्यसको पनि स्वास्थ्य बराबर होला नि त, उसको पनि ज्यान होला नि त, उसले पनि यो आफ्नो भूमिमा आफ्नो राष्ट्रमा स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ होला नि त, उसको पनि मानव अधिकार होला नि त। यो विषयमा को बोल्ने? आज कोही बोलो कि अरियल जसरी आउँछ? सत्य कुरा त बोल्नु पऱ्यो नि त हामी। आज हेर्नुहोस्, आइओएमको कुरा छ, आइओईको कुरा छ, परीक्षा इन्ट्रान्सको मुखैमा आएर एउटा चरणमा हुन्छ अनि 2 दिन अगाडि एउटा कोर्सको चेन्ज गरेर परीक्षाको ढाँचै चेन्ज गरिरहेछ त्यहाँ, किनभने आफ्ना सेटिङ भर्ती गर्न विद्यार्थीहरू आन्दोलित छन्। तिनको विषयमा, तिनको भविष्यको बारेमा सोच्नु पर्दैन? हो, सरकारले समयमै रिजल्ट ल्यायो 12को, त्यसमा हामीले साथ समर्थन खुल्ला रूपमा सहयोग गऱ्यौँ, स्वागत पनि गऱ्यौँ। तर त्यसमा भएका त्रुटिहरू त ए गलत भएछन्, सच्याउनुपर्छ, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु हुँदैन भनेर यो सरकारले गल्ती स्वीकारेर सच्याउने प्रक्रिया लाने हो कि झन् विद्यार्थीमाथि विभिन्न किसिमका टर्चर दिने हो? यो बारे पनि तपाईँ हामी सबै न्यायप्रेमी विद्यार्थी साथीहरू, सम्पूर्ण आम जनताहरू, नागरिकहरू बोल्नुपर्नेछ। हामीले खबरदारी गर्नुपर्छ। मुख्यतः आज यो विषय हामी धेरै यो सरकारको विरोध गर्न चाहँदैनौँ, तर आवाजहरूलाई, लोकतन्त्रका आवाजहरूलाई दबाउने काम जुन ढङ्गले कुचेष्टा गरिएको छ, त्यो चेष्टा ठिक छैन। यसले बालेनजीलाई या बालेन नेतृत्वको सरकार फाँसीवादतिर लम्किरहेको छ, हिटलरको कपी गरिरहनुपर्छ। यो यसले सही ढङ्गले जाँदैन। विद्यार्थी आन्दोलनमाथि प्रतिबन्ध हिजो सङ्क्रमणकाललाई लाइए होइन, प्रतिबन्ध गरिए, हिजो राणा पनि हटे, महेन्द्रको पञ्चायत पनि हट्यो, त्यसपछि ज्ञानेन्द्र शाहको कायम गर्नेछ भन्ने सोचेका थियौँ, तर ठिक विपरीत उल्टो यसले राष्ट्रिय स्वाधीनतामाथि खलबल गराउने, आफ्नो आज सुस्तावासीहरू भारतीय एसएसबीसँग लडेर यहाँ माइती घर मण्डलमा धर्नामा आइरहेका छन्, तर देशको प्रधानमन्त्री जो रक्षक हो उही आफ्नो माटो भूमिका विरुद्धमा, आफ्नो मातृभूमिका विरुद्धमा संसदबाट गर्जिरहेको छ। यो दुःखद छ। हामीले विरोध गर्न चाहँदैनौँ भन्दा भन्दै पनि यो सरकारका कार्यनीतिका शैलीका कारण हामी बोल्न पर्ने स्थिति छ। सायद यही गलत कार्यहरू र गलत गतिविधिहरू अगाडि बढाउनको लागि विद्यार्थी आन्दोलन भनेको, विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलन हो। यी प्रतिपक्षका आवाज हुन्, यिनीहरूलाई आवाज गुन्जाइराख्छन् विश्वविद्यालयबाट, कलेजबाट र सडकबाट भनेर यी आवाजलाई रोक्न सक्यो भने हामी जे पनि गर्न सक्छौँ। हामी हिटलरको कपी गर्न सक्छौँ, हामी अर्को तानाशाह लाग्न खोज्छौँ र हामी अर्को फाँसीवादी प्रवृत्तितिर अघि बढ्न अगाडि बढ्छौँ भन्ने सरकारको ध्येय सोचका कारण विद्यार्थीमाथि प्रतिबन्ध लगाउने जुन निर्णय गर्यो त्यसको हामी घोर भर्त्सना गर्छौँ। आज हामी एकातिर कानुनी प्रक्रियाको हिसाबले अदालतमा मुद्दा लडिरहेका छौँ, अर्को सडकबाट शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। आज हेर्दै गर्दा म यहाँ धेरै सरकारको विरोध गर्न म चाहिरहेको पनि छैन। हामी अहिले पनि भनिरहेका छौँ, हामी यो सङ्घर्ष सकभर सरकारले पहिलो वर्ष या 100 दिन केही राम्रा काम गरोस्, त्यसका हेरेर पछि प्रतिक्रिया दिउँला भनेर हामी वेट एन्ड सीमा छौँ। तर जति हामी चुप छौँ त्यति माथि सरकारका गतिविधिहरू ठिक देखिरहेका छन्। आज विश्वविद्यालयमाथि विश्वविद्यालयको शैक्षिक गुणस्तर कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो सरकारको ध्यान छैन र आरोप लगाइएको छ विश्वविद्यालय सबै विद्यार्थी सङ्गठनहरूले, विद्यार्थीहरूले बिगारे भन्ने। आज के नीति स्पष्ट छ अहिलेको शिक्षा मन्त्री, अहिलेको सरकारलाई? हाम्रो त्रिभुवन विश्वविद्यालयलाई कसरी अपग्रेड बनाउन सकिन्छ, आजको विश्वविद्यालय हाम्रो रोजगारसँग कसरी जोड्न सकिन्छ, आज युवाहरूलाई कसरी यो पलायनबाट रोक्न सकिन्छ भनेर शिक्षा नीति कस्तो छ, पाठ्यक्रम परिमार्जनको लागि कस्तो होमवर्क भइरहेको छ, त्यतातिर छलफल छैन। उहाँहरूको छलफल के छ? हिजो 35 वर्ष यिनीहरूले गरे, यिनीहरूले खाए, यिनीहरूले सके भन्ने एउटा भाष्य सिर्जना गर्नुभएको छ। तर त्यो भाष्य सिर्जना सँगसँगै आज उहाँहरू आफैले त्यो भाष्यकोलाई अझ मात हुने गरी हान्नुभएको छ। देख्नुभएको छ नि, हिजो त्रिवि सेवा आयोगमा जुन तरिकाबाट नियुक्ति भएका छन् र हिजो विविध कुराहरूमा नियुक्ति गर्नुभएको छ, कुनै खुल्ला हामीले भनेका छौँ विश्वविद्यालयमा मेरिटोक्रेसी लागू हुनुपर्छ। जो मेरिटका आधारमा जो सक्षम छ, जो क्षमतावान छ, जसले यो साँच्चीकै विश्वविद्यालयलाई परिवर्तन गर्न सक्छ, त्यस्तो नेतृत्व त्यहाँको पदाधिकारी आउनुपर्छ। तर उहाँहरूले फेरि हिजोका प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओलीका जुन भर्ती केन्द्र बनाउने जुन चरण थियो, पुराना दलहरूले जसरी भर्ती केन्द्र बनाउँथे, आज त्यही प्रवृत्ति दोहोऱ्याउँदै हुनुहुन्छ। अनि फेरि उहाँहरूले भाष्य बनाउनुहुँदै हुनुहुन्छ, सबै सके। यदि तपाईँ उहाँहरू नयाँ ढङ्गले आउनुभएको, नयाँ साँच्चीकै ड्रास्टिक चेन्ज गर्ने हो भने त यो विषयमा यो गलत छ, यो विषयलाई त सच्याउनु पऱ्यो नि त, त्यता देखिँदैन। हामीले भन्यौँ साँच्चीकै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप, भागबन्डा, त्यतातिर सरकारले नीति ल्याओस्, त्यतातिर काम अगाडि बढाओस्। हामी विद्यार्थी सङ्गठनले साथमा साथ दिन्छौँ, हातमा हात दिन्छौँ, काँधमा काँध थाप्छौँ। तर यो सङ्गठनलाई प्रतिबन्ध लगाउने र आफूले राजनीति आज देख्नु भएको छ नि, हिजो नियुक्ति गरे, आफूले राजनीतिक भर्ती केन्द्रको नियुक्ति गरेको छ, अनि विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थीले राजनीति गर्न पाउँदैन भन्छ। यो विद्यार्थी यो आफ्नो देशको माटोमा, आफ्नो विश्वविद्यालयमा आफ्नो अर्थ राजनीति, आफ्नो सामाजिक चरित्रबारे विद्यार्थीले सोच्न पाउनुपर्छ, उसले अध्ययन गर्न पाउनुपर्छ र उसले आफूलाई ठिक लागेको दल वा विचार समूहतिर रोज्न पाउने यो संविधानको नैसर्गिक अधिकार हो। यो संविधान साना राजनीतिबाट फेरि बालेन्द्र शाहलाई त्यहाँबाट हटाउन अब अरूले जस्तो सिकाइराख्नु पर्दैन। उहाँहरूले आफ्नो परिवार ट्राफिक चेकिङमा पर्दाखेरि राति नसाको तालमा सिंहदरबार जलाउँछु भनेर सिकाइसक्नु भएको छ। अर्को कोही व्यक्ति आएर जलायो या थुत्यो भने अरू त केपी ओली त या पूर्व प्रधानमन्त्रीहरू त हेलिकप्टरबाट भाग्न चान्स पाएका थिए, तर बालेनहरूलाई त्यो चान्स हुँदैन है। यति भन्दै कुरा म टुङ्गाउँछु। धन्यवाद।